सम्माननीय सभामुख महोदय, विकासको नाममा विनाश हुँदैछ। हिमाली पहाडी जिल्लाहरूमा जथाभावी रूपमा बाटो खन्ने नाउँमा स्मरणीय ठाउँहरू भत्काउने, पानीका मूलहरू सुक्ने, नदीनाला प्रदूषित हुने, वनजङ्गल ध्वस्त पार्ने, सार्वजनिक जग्गा अतिक्रमण गर्ने प्रवृत्तिलाई राज्यले रोक्नुपर्छ। सभामुख महोदय, वैज्ञानिक बस्ती विकास, भूउपयोग र वातावरण संरक्षण गर्नको लागि अव्यवस्थित बस्ती नागरिकलाई व्यवस्थित ठाउँमा राख्न र वातावरण ह्रासले अर्थतन्त्रको उद्वेलन साथै कृषि, पर्यटन, उद्योग धन्दाको विकासमा आम नागरिकको स्वास्थ्य, शिक्षा लगायत धेरै कुरामा असर परेको छ। त्यसैले दिगो, सन्तुलित र वातावरण तयार गरी विकासको स्वदेशी मोडेल तयार गरी देशको रूपान्तरणका लागि 40-50 वर्षको ध्यानमा राखेर नवीन समझदारीका साथ बस्ती विकास, भूउपयोग, वातावरण संरक्षण नीतिलाई उच्च प्राथमिकतामा राखी कार्यान्वयन गर्न म सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, आज जननेता स्वर्गीय मदन भण्डारीको 73औं जन्मजयन्तीको सन्दर्भमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सभामुख महोदय, भोलि असार 15 गते राष्ट्रिय धान दिवस। चालु आबको 11 महिनामा नेपालले 20 अर्ब बराबरको धान, चामल र धानको बिउ आयात गरेको छ। एक दिन खेतमा तमासा देखाएर मात्र उपलब्धि हुँदैन। जननेता मदन भण्डारीले जबजमा जमिनमाथि रहेको सामन्ती भूस्वामित्वको पूर्ण रूपमा उन्मूलन गरी अर्धसामन्ती शोषणका रूपहरूलाई समाप्त पार्दै हदभन्दा बढेको जमिन बिना मुआब्जा जफत गरी जोताहा भूमिहीन र गरिब किसानलाई वितरण गर्ने, सस्तो ब्याजदरमा कृषि ऋण, कृषि उत्पादनको उचित मूल्य प्राप्त गर्न सङ्गठित कृषि बजारको व्यवस्था, सहुलियत दरमा उन्नत मल बिउको व्यवस्था, सिँचाइ र प्राविधिक शिक्षा आदि किसानको घर दैलोमा पुर्याउने लगायत थुप्रै लक्ष्य अघि सार्नु भएको थियो। तर किसानहरूले राज्यबाट अपेक्षित लाभ पाउन सकिरहेका छैनन्। तसर्थ वैज्ञानिक तथा उन्नत खेतीको विकास गरी कृषि उत्पादन तथा उत्पादकत्व बढाउनतर्फ केन्द्रित हुन सभामुख मार्फत नेपाल सरकारलाई अनुरोध गर्दछु। धन्यवाद।
सभामुख महोदय, पदबहालीको 2 दिनपछि अवकाश पाउने डिआइजीलाई गृह मन्त्रालयले एआइजीमा बढुवा गर्यो। जीवनभरिको कामको मूल्याङ्कन गरेर यो निर्णय गर्यो होला भन्ने लाग्यो। तर त्यसको ठिक 3 दिनपछि नेपाल प्रहरी स्वास्थ्य समूहका एसएसपी द्वय डाक्टर दीपक श्रेष्ठ, डाक्टर सुभाष आचार्य प्रमोसन प्रक्रिया रोकेकै कारण 6 वर्ष कार्यकालले गर्दा अनिवार्य अवकाशमा जानु पर्यो। 50 दिन बढी हुँदा पनि के कारणले बढुवा प्रक्रिया अगाडि बढाइएन? किन डिआइजी प्रक्रिया बढुवा गर्दा जागेको दयाभाव एसएसपी बढुवामा जागेन? किन कसैलाई पाखा र कसैलाई पाखा गरेको? नियमानुसार प्रमोसन गरेको भए सेवा गरेर शिर ठाडो गरेर गर्वको साथ बिदा त लिन्थे। निराश र अपहेलित भए महसुस त गर्नुपर्ने थिएन। कहाँनिर भयो सबैलाई न्याय? प्रहरीभित्रै ठाडो हस्तक्षेप भयो भनेर भन्न मिल्ने कि नमिल्ने? विधि र प्रक्रिया मुखले भने तर काम आफ्नोलाई छान्ने हो। सभामुख महोदय, यो एउटा प्रतिनिधि घटना मात्र आयो हो, सुन्नमा आएको छ। प्रहरी सङ्गठन बेथिति, आतङ्कित र थिलो थिलो हुँदैछ। सभामुख मार्फत गृहमन्त्रीज्यूलाई प्रश्न छ, सङ्गठनमा प्रहरीले हस्तक्षेप गर्दैन, स्वतन्त्रपूर्वक सङ्गठनले काम गर्छ भनेको यही हो। मन्त्रीज्यूको दयाभाव जाग्दा माथैमाथ, नजाग्दा पुरपुरमा हात। धन्यवाद।
सम्माननीय सभामुख महोदय, रोग, युद्ध, दुर्घटना, विपद, वंशाणु र जन्मजातै अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या नेपालमा धेरै नै छ। उहाँहरूको अवस्था निकै नै कष्टपूर्ण अवस्थामा छ। अझ 3% अपाङ्गता भएको व्यक्तिले त शिक्षाबाटै वञ्चित हुनु परेको छ। उहाँहरूको शिक्षा दीक्षा र हेरचाहको लागि पूर्ण र अति अशक्त भएको अपाङ्गता व्यक्तिहरूको सहयोगी सेवा उपलब्ध गराउने निर्णय भएको फाइल अर्थ मन्त्रालयमा गएर रोकिएको छ। उहाँहरूको चाहिँ समस्या समाधानको लागि तत्काल अर्थ मन्त्रालयले त्यो फाइललाई अगाडि बढाई अपाङ्गता भएको व्यक्तिहरूको सहयोगीको सेवा चाहिँ उपलब्ध गराउन म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी अपाङ्ग मैत्री भौतिक संरचना र निर्माणमा पनि हाम्रो ध्यान पुगिरहेको छैन, यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को चाहिँ विपदबाट चाहिँ बच्नको निम्ति र त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ विपद जोखिम न्यूनीकरण प्राधिकरण चाहिँ हाम्रो लमजुङ जिल्लाले पनि गठन गरेर अगाडि बढेको रहेछ। यसको निम्ति जिल्ला प्रशासन कार्यालयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपालमा हरेक वर्ष विपदजन्य घटनाबाट ठूलो जनधनको क्षति हुँदै आएको छ। 2072 सालमा गएको भुइँचालोले अझै हामीलाई झस्काइरहेको छ। जाजरकोटमा भूकम्प गएको 8 महिनापछि पनि 1500 परिवार अझ त्रिपाल मुनि छन्। हालैको भारी वर्षाले 151 विपदजन्य घटनामा 32 जनाको मृत्यु भइसकेको र करोडौँ सम्पत्ति नष्ट भएको छ। नागरिकको जीवधनको रक्षा राज्यले नै गर्नुपर्छ। तसर्थ यस्ता विपदको जोखिम न्यूनीकरण गर्न विपदको पूर्वानुमान र पूर्व तयारी।
तयारीको सूचना प्रवाह गर्ने प्रणालीलाई प्रभावकारी बनाऊ। तिनै तहका सरकारले आपसी समन्वयमा आपतकालीन योजना बनाई उद्धार, राहत र पुनर्स्थापनाका तालिम र ड्रिलहरू गर्ने कार्यक्रम सञ्चालन गरौँ। उद्धार कार्यमा सेनालाई प्राथमिक र सशस्त्र प्रहरी तथा नेपाल प्रहरीलाई सहायक उद्धारकर्ताको रूपमा प्रयोग गर्न, राहत वितरणमा एकद्वार प्रणाली अपनाउन र पुनर्स्थापना कार्यमा छिटै निर्माण गर्न मिल्ने पूर्वनिर्मित घरहरूको अब व्यवस्था गर्न सरकारले काम गरोस्। हाल राज्यमा 8000 टन मात्रै खाद्यान्न मौजदात रहेकोमा आपतकालीन उपकरण, औषधि, खाद्यान्न जस्ता।
सम्मानीय सभामुख महोदय, हाल नेपालमा 1xBet जस्ता अनलाइन सट्टेबाजका गतिविधिहरू प्रतिबन्धित छन्। नेपाल राष्ट्र ब्याङ्कले पनि पटक पटक सूचना निकालेरै यस्ता गतिविधिहरू नगर्न र नगराउन पटक पटक चेतावनी दिने गरेको छ। तर 1xBetले नेपाली युवालाई फसाउन नेपाली वेबसाइट नै चलाएको छ भने यसको भुक्तानीको लागि कनेक्ट आइपिएसको दुरुपयोग पनि भइरहेको छ। 1xBetका प्रयोगकर्ताले वेबसाइटमा गएर सहजै आफ्नो एकाउन्ट बनाउन सक्छन् र एकाउन्ट खोलिसकेपछि भुक्तानीका विभिन्न विकल्पमध्ये कनेक्ट आइपिएस पनि देखिन्छन्। यसरी प्रतिबन्धित सट्टेबाजीको भुक्तानी गर्न र निकाल्न कनेक्ट आइपिएसले सहज गरिदिएको छ र ठगीलाई आफ्नो प्लेटफर्म दुरुपयोग हुँदा समेत टुलटुलु हेरेर बसेको छ। कनेक्ट आइपिएसले चाहेमा यस्तो समस्याको समाधान गर्न पर्ने देखिन्छ, तर ग्राहक सङ्ख्या, कारोबार सङ्ख्या र रकम बढी देखाउने होडमा हो कि प्रशस्तै नक्कली एकाउन्ट खोल्न दिएको पो हो कि भन्ने शङ्का उत्पन्न भएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस्। अनलाइन जुवाको कुलतमा फस्ने युवाको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। यसैमा नेपालमा अवैध रूपमा अर्बौँको कारोबार भइरहेको छ। त्यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।